दर्शकवृन्द, यो दृश्य हो परवानीपुर पुल छेउको, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पब्लिक गाडी जुन म्याजिकहरूलाई चाहिँ यसरी यहाँ रोकिएको छ। यहाँबाट चाहिँ ट्राफिक प्रहरीले गाडीहरू सबै रोक्दै साइड लगाउँदै र चाबी खोसेर राख्दै गरिरहेको देख्न सकिन्छ। म चाहिँ अहिले यो वीरगन्जदेखि पथलैया लेखिएको यो सेतो रङको म्याजिक भ्यानमा आएको थिएँ। अब यो चाहिँ यहीँनिर रोकियो। अन्य प्राइभेट गाडीहरू भने जान पाइराखेका छन्, यसरी पब्लिक गाडीलाई मात्रै रोकिएको छ। यो चाहिँ कोरोना भाइरसबाट हुने सङ्क्रमणबाट चाहिँ जोगिनको लागि यो सावधानी अपनाइएको हुनसक्छ। यद्यपि के हो यसबारेमा हामी थप जानकारी दिनेछौँ सम्बन्धित निकायसँग। यसरी देखिरहनु भएको सबैजना अब पैदल पुल पारीसम्म जाँदैछन्, पारिपट्टिबाट अर्को कुनै वीरगन्जसम्मको गाडी पाइन्छ कि भनेर। यतिखेर यो अवस्था छ यहाँको।
दर्शकवृन्द, तपाईहरुको आफ्नै युट्युब च्यानल अनलाइन टिभी नेपाल यति बेला हेर्दै हुनुहुन्छ। म छु सुप्रिया ढकाल, अर्को एउटा खबरको साथमा। भनिन्छ उपचार भन्दा सावधानी नै सर्वोत्तम हुन्छ। सरकारले भोलि मंगलबार बिहान 6 बजेदेखि लकडाउन गर्ने निर्णय गरेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकतामा रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आज सोमबार बसेको बैठकले चैत्र 11 गतेदेखि 18 गते बिहान 6 बजेसम्मका लागि देशभर लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनमा सबै हवाई सेवा बन्द हुनेछन्। औषधि उपचार र खाद्य वस्तु जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने आदेश सरकारले जारी गरेको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवत जावतमा रोक गरिनेछ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकतामा रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आजको बैठकले गरेको निर्णय यस प्रकार रहेको छ। नेपालभर कोभिड-19 को संक्रमण फैलने सम्भावना देखिएकाले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक कामका बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने। नम्बर 2, अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। नम्बर 3, सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। नम्बर 4, स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीहरूलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। नम्बर 5, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कलकारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। नम्बर 6, व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने। अभाव देखाई मूल्यवृद्धि गर्ने वा कालाबजारी, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। नम्बर 7, संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्लाधिकारीहरूलाई मुकरर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने। नम्बर 8, संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने। निर्णयहरू यस प्रकार छन्। नम्बर 1, माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको संयोजकतामा गठित कार्यदलबाट प्रस्तुत कोरोना भाइरस कोभिड-19 सम्बन्धी क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गर्ने। नम्बर 2, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पतालबाट कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाका चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरू परिचालन गरी सुरु गर्ने। यसका लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले आवश्यक समन्वय गर्ने। दर्शकवृन्द, अन्तर्राष्ट्रिय सीमा नाकामा यात्रु आवत जावत रोकेको सरकारले अलपत्र परेका नेपालीहरूलाई आउन दिने भएको छ। तर अलपत्र परेका व्यक्तिले नेपाली नागरिक पुष्टि हुने कागजपत्र पेश गर्नुपर्नेछ। सरकारले आइतबार बिहान 10 बजेदेखि चीन र भारत दुवैतर्फ यात्रु आवागमन रोक्ने निर्णय गरेको थियो, तर भारतबाट नेपालीहरू आउने क्रम रोकिएको छैन। कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलका अनुसार अलपत्र परेका नेपालीहरूलाई स्वास्थ्य जाँच गरेर नेपालतर्फ आउन दिन निर्देशन दिइएको छ। साथै उनीहरूको सबै विवरण लिने र 14 दिन होम क्वारेन्टाइनमा बस्न भनिनेछ। क्वारेन्टाइनमा बसेका बेला उनीहरू सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको निगरानीमा रहनेछन्। दर्शकवृन्द, सरकारले आइतबार बिहान 10 बजेदेखि चीन र भारत दुवैतर्फ यात्रु आवागमन रोक्ने निर्णय गरेको थियो, तर भारतबाट नेपालीहरू आउने क्रम भने रोकिएको छैन। नेपालीसँगै भारतीय नागरिकहरू पनि रक्सौल लगायतका सीमा नाकाहरूबाट नेपाल प्रवेश गरिरहेका छन्, त्यो पनि अव्यवस्थित रूपमा। स्वास्थ्य जाँच गर्नु त टाढाको कुरा, यसै बहानामा नेपाली नागरिकले समेत शास्ति भोगिरहेका छन्। पथलैया वीरगञ्ज सडकखण्डमा चल्ने साना सवारी साधनहरूलाई समेत ट्राफिक प्रहरीले सुरक्षा चेक जाँचको बहानामा रोकेर फिर्ता पठाइदिँदा यात्रुहरू अलपत्र परेका हुन्। पथलैयादेखि वीरगञ्जसम्मको यात्रामा परवानीपुर र गण्डकमा सवारी रोकेर फिर्ता पठाइदिँदा यात्रुहरूले यसरी बिचल्लीमा पर्नु परेको हो। हेरौँ यो भिडियो।
दर्शकवृन्द, यो दृश्य हो परवानीपुर पुल छेउको, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पब्लिक गाडी जुन म्याजिकहरूलाई चाहिँ यसरी यहाँ रोकिएको छ। यहाँबाट चाहिँ ट्राफिक प्रहरीले गाडीहरू सबै रोक्दै साइड लगाउँदै र चाबी खोसेर राख्दै गरिरहेको देख्न सकिन्छ। म चाहिँ अहिले यो वीरगन्जदेखि पथलैया लेखिएको यो सेतो रङको म्याजिक भ्यानमा आएको थिएँ। अब यो चाहिँ यहीँनिर रोकियो, अन्य प्राइभेट गाडीहरू भने जान पाइराखेका छन्, यसरी पब्लिक गाडीलाई मात्रै रोकिएको छ। यो चाहिँ कोरोना भाइरसबाट हुने सङ्क्रमणबाट चाहिँ जोगिनको लागि यो सावधानी अपनाइएको हुनसक्छ। यद्यपि के हो यसबारेमा हामी थप जानकारी लिनेछौँ सम्बन्धित निकायसँग। यसरी देखिरहनु भएको सबैजना अब पैदल पुल पारीसम्म जाँदैछन्, पारीपट्टिबाट अर्को कुनै वीरगन्जसम्मको गाडी पाइन्छ कि भनेर। यतिखेर यो अवस्था छ यहाँको। ट्राफिक प्रहरीहरू पारीपट्टि यति बेला पारीपट्टि छन्, देखिरहनु भएको छ। हामी पनि अगाडि बढ्दैछौँ। देखिरहनु भएको छ लकडाउनको प्रभाव यतिसम्म परेको छ नेपालमा। यो वीरगन्ज चाहिँ सीमावर्ती क्षेत्र भएको हुनाले पनि सायद अलि बढी सावधानी अपनाइएको हुनसक्छ। यद्यपि अलिकति शास्ति भने भएको छ, यसको पूर्व जानकारी हामीलाई नहुँदाखेरिमा यो समस्या आएको। यदि पूर्व जानकारी हुन्थ्यो भने हामी कुनै न कुनै व्यक्तिगत सवारीको व्यवस्था गर्थ्यौँ होला, अथवा हामी आउँदैन पनि थियौँ होला सानतिनो कामहरूमा। यो चाहिँ हामीलाई जानकारी भएन, त्यसैले यो अवस्था सिर्जना भएको छ। देख्नु भएको छ धेरै जसो यात्रुहरू पैदल गइरहनु भएको छ पुल पारी, झन्डै 1 किलोमिटर हिँड्नुपर्ने अवस्था अहिले छ। र यो परवानीपुरको धुलो त तपाईँले प्रष्टै देखि नै रहनु भएको छ, काठमाडौँको धुलोभन्दा पनि धेरै छ परवानीपुरको यो धुलो। धुलो खाँदै हामी अगाडि बढिरहेका छौँ। रिटर्न ब्याक फर्केर हेर्दा यस्तो छ दृश्य। यो चाहिँ 6 लेन सडक बन्दै गरेको भएर पनि यो सडकको अवस्था यस्तो देखिएको हो। निर्माणाधीन अवस्थामा छ यो 6 लेन सडक। यस्तो धेरै यात्रुहरू हुनुहुन्छ जो पैदल यसरी यो पुलको चाहिँ वारिपार गरिरहनु भएको छ। यो पुल हो जुन तपाईँले देखिरहनु भएको छ। अब यो पुलको पारिपट्टि आइसकेपछि हामीले गाडी पायौँ। हामी पनि अगाडि बढ्दैछौँ। देखिरहनु भएको छ लकडाउनको प्रभाव यतिसम्म परेको छ नेपालमा। यो वीरगन्ज चाहिँ सीमावर्ती क्षेत्र भएको हुनाले पनि सायद अलि बढी सावधानी अपनाइएको हुनसक्छ। यद्यपि अलिकति शास्ति भने भएको छ, यसको पूर्व जानकारी हामीलाई नहुँदाखेरिमा यो समस्या आएको। यदि पूर्व जानकारी हुन्थ्यो भने हामी कुनै न कुनै व्यक्तिगत सवारीको व्यवस्था गर्थ्यौँ होला, अथवा हामी आउँदैन पनि थियौँ होला सानतिनो कामहरूमा। यो चाहिँ हामीलाई जानकारी भएन, त्यसैले यो अवस्था सिर्जना भएको छ। देख्नु भएको छ धेरै जसो यात्रुहरू पैदल गइरहनु भएको छ पुल पारी, झन्डै 1 किलोमिटर हिँड्नुपर्ने अवस्था अहिले छ। र यो परवानीपुरको धुलो त तपाईँले प्रष्टै देखि नै रहनु भएको छ, काठमाडौँको धुलोभन्दा पनि धेरै छ परवानीपुरको यो धुलो। धुलो खाँदै हामी अगाडि बढिरहेका छौँ। रिटर्न ब्याक फर्केर हेर्दा यस्तो छ दृश्य। यो चाहिँ 6 लेन सडक बन्दै गरेको भएर पनि यो सडकको अवस्था यस्तो देखिएको हो। निर्माणाधीन अवस्थामा छ यो 6 लेन सडक। यस्तो धेरै यात्रुहरू हुनुहुन्छ जो पैदल यसरी यो पुलको चाहिँ वारिपार गरिरहनु भएको छ। यो पुल हो जुन तपाईँले देख्नु भएको छ। अब यो पुलको पारिपट्टि आइसकेपछि हामीले गाडी पायौँ।
कोरोना भाइरसको संक्रमण, सरकारको कदम र नेपाली जनताको अवस्थाबारे हामी अपडेट दिँदै रहनेछौँ। हामी सँगै रहनुहोला।